पनि म थप ऊर्जा बोकेर यहाँबाट फर्कँदैछु। मलाई ठ्याक्कै तिथिमिति याद छैन, तर के याद छ भने हामीले पहिला पहिला दाई भन्थ्यौँ, आजभोलि दाई भन्न मिल्दैन सम्माननीय राष्ट्रपतिलाई। तर राष्ट्रपति दाई भएको बेलामा दाईसँग पछि लागेर म यहाँ आएको थिएँ, धेरै वर्ष पहिला हो, 65 सालमा। त्यो बेलामा आउँदै गर्दाखेरिको हुन त वालिङतिरबाट आएको, तर पनि म अनुमान लगाउन सक्छु त्यतिखेरको बाटोघाटो, त्यो बेलाको बस्ती, बजार, घर, थुप्रै कुराहरू यहाँ बदलिसकेको रहेछ। तर यी भौतिक कुराहरू बदलिए पनि उपस्थितिको आधारमा म के दावाका साथ भन्न सक्छु भने मन भने बदलिएको छैन। काङ्ग्रेसको मन हिजो जस्तो थियो अहिले पनि त्यस्तै छ। म सबैभन्दा पहिला तपाईँहरूप्रति कोटी कोटी तपाईँहरूलाई नमन गर्दै सम्मान प्रकट गर्छु। म कहिलेकाहीँ काठमाडौँमा बस्दै गर्दाखेरि जतिखेर काठमाडौँ खाल्डोमा त षड्यन्त्र पनि हुन्छ, गाली गलौज हुन्छ, मान अपमान हुन्छ, यी कथाहरू भइ नै राख्छ। जब अलिकति विरक्त लाग्छ, जब थाक्छु, अनि त्यसपछि जब काठमाडौँभन्दा बाहिर जान्छु, गाउँमा जान्छु, खास गरिकन पार्टीको यस्तो कार्यक्रममा सहभागी हुन्छु, त्यसले मलाई आफ्नो अस्तित्वको बोध गराउँछ, काङ्ग्रेस हुनुको अर्थको बोध गराउँछ, काङ्ग्रेस हुने कुराको गौरवको बोध गराउँछ र यो पार्टी कसले बचाएको छ भन्ने कुराको पनि बोध गराउँछ। यो पार्टी हामी मञ्चमा बस्नेले बचाएको पार्टी होइन, न यो शेरबहादुर देउवाले बचाएको पार्टी हो, न यो गगन थापाले बचाएको पार्टी हो। यो पार्टी तपाईँहरू जस्तो त्यो गाउँमा बस्ने, जसको नाम पनि हामीलाई थाहा छैन, जसले पार्टीबाट कहिले केही आशा पनि गर्नुभएको छैन, न वडा अध्यक्ष लड्नु छ, न सांसद बन्नु छ, न मन्त्री बन्नु छ, न पार्टीको महाधिवेशन प्रतिनिधि बन्नु छ। कुनै स्वार्थ बिना त्यो दूर दराजका गाउँहरूमा तल भुइँमा बस्ने तपाईँहरू जस्तै महानुभावहरूले जोगाएको पार्टी हो यो। त्यस कारणले गर्दा कहिले घेराबन्दी हुन्छ, कहिले आक्रमण हुन्छ, कहिले प्रहार हुन्छ, कहिले हामी आफूले पनि गल्ती गर्छौँ, तर त्यो सबैको बावजुद पनि हामी टिकेको बाँचेको तपाईँहरूको कारणले गर्दा हो। म तपाईँहरू सबैप्रति फेरि एकपटक शिर निहुराएर नमन गर्न चाहन्छु। पार्टीका थुप्रै अग्रजहरूलाई आज हामीले स्मरण गऱ्यौँ। कतिजना काङ्ग्रेस भएकोले काटिनु भएको छ, मारिनु भएको छ, लखटिनु भएको छ। म उहाँहरू सबैलाई सम्झन चाहन्छु। ती संस्थापक नेताहरू, पार्टीका पुराना नेताहरू जसले जीवन पर्वतको माटोमा काङ्ग्रेसको रुखलाई हुर्काउनका निम्ति आफ्नो जीवन समर्पित गर्नुभएको छ, म उहाँहरूलाई पनि सम्झन चाहन्छु। तपाईँहरू सबैप्रति फेरि एकपटक सम्मान प्रकट गर्दै म केही कुराहरू राख्छु। मलाई अहिले तत्काल पोखरा फर्कनु छ। आजै जिल्ला सभापतिहरूको सम्मेलनमै मेरो अहिले अन्तिम प्रशिक्षणको सत्र छ। यहाँ बस्दा बस्दै तिम्रो पालो आइसक्यो भनेर अत्याइ राख्नु भएको छ, मलाई दौडेर फर्केर जानु छ। त्यसैले म केही समय लिन्छु, केही कुराहरू राख्छु र आफ्नो कुराहरू टुङ्ग्याउँछु। म 2058-59 सालदेखि नेपाल घुमिरहेको छु। विद्यार्थी राजनीतिमा हुने बेलादेखि, अझ खास गरिकन 60 सालदेखि त निरन्तर घुमिरहेको छु। पर्वतको पनि थुप्रै थुप्रै ठाउँहरूमा पुगेको छु। 2060 सालको बेलाको अप्ठ्याराहरू मैले तपाईँहरूलाई सम्झाइराख्नै पर्दैन, अघि नै पनि अर्जुन दाइले चर्चा गर्नुभयो। तीभन्दा पनि एकदमै कारुणिक कथाहरू पनि छन्। तर 2060 सालको बेलामा काङ्ग्रेसको त्यो अप्ठ्यारो अवस्थाको बेलामा काङ्ग्रेस भेट्दै गर्दाखेरि मैले जुन खालको एउटा काङ्ग्रेसका साथीहरूको बिचमा डर थियो, त्रास थियो, तर डर र त्रासको बिचमा पनि एउटा खालको भर मैले जुन पाउँथेँ, आजभोलि म देशैभरि जाँदै गर्दाखेरि कता कता त्योभन्दा बढी अल्मलिएको पाउँछु। यसो हेर्नु सहजता छ, हामीले आफ्नै नेतृत्वमा बनाएको संविधान छ, त्यत्रो हिंसाबाट हामीहरू बाहिर निस्किएका छौँ। भर्खर चुनाव लडेको, चुनावमा सबैभन्दा बढी मत ल्याएर जितेको नेपालको सबभन्दा ठुलो पार्टी बनेका छौँ। हाम्रै सरकार छ, यही गण्डकी प्रदेशमा हाम्रो सरकार छ, यही ब्यादीमा, यही पैयुमा, यही पलेवासमा हाम्रो नेतृत्वको स्थानीय सरकार छ। 330वटा पालिकामा हाम्रो सरकार छ, 2665वटा वडामा हाम्रो सरकार छ, 4वटा प्रदेशमा हामी मुख्यमन्त्री छौँ। यो सबै कुराको बावजुद पनि कहीँ न कहीँ नेपाली कङ्ग्रेसको साथीहरूको यसो अनुहार हेऱ्यो भने, साथीहरूसँग अन्तर्क्रिया गर्यो भने कता कता जुन खालको उत्साह हुनुपर्ने त्यो उत्साह नभइरहेको म पाउँछु। त्यसमा उत्साह किन नभएको भन्ने प्रश्नको उत्तर खोज्नुपर्छ भन्ने पनि ठान्दछु। हाम्रो अगाडि एउटा दृश्य आउँछ, हामी बिहान उठ्छौँ, टेलिभिजन हेर्छौँ वा बेलुका बसेर हामी सामाजिक सञ्जाल चलाउँछौँ। ती सामाजिक सञ्जालमा विभिन्न खालका कथाहरू आउँछन्। प्रत्येक दिन सयौंको सङ्ख्यामा युवाहरूले देश छाडे, देश छाड्ने लर्को, तिनको कथाहरू सुन्छौँ। हाम्रै वरिपरिका आफ्नै घरका आफ्नै परिवारका छोराछोरीले पनि गइरहेका हुन्छन्, देखिरहेका छौँ।
एकपछि अर्को नेताहरूले गरेका गल्तीहरूका बारेमा अखबारमा समाचारहरू छापिन्छन्, हाम्रा कमजोरीहरूको बारेमा छापिन्छन्, गालीगलोज हुन्छ, त्यो हामीहरू सुन्छौँ, पढ्छौँ। अनेकन काण्डहरूको बारेमा सुनिन्छ, यो काण्ड भयो, त्यो काण्ड भयो। केही दिन अगाडिसम्म तिनी नेताहरू मिल्दै गर्दाखेरि त्यो काण्ड छापछुप सामसुप हुन्छ, अलिपछि त्यही नेता बाजे भनेदेखि भने त्यो काण्ड सबभन्दा चर्को फेरि उठ्छ। ती कुराहरू पनि हामीहरू सुन्छौँ। यी कुराहरू सुन्दै गर्दा र एउटाले अर्कोलाई सुनाउँदै गर्दा, बेलुका सामाजिक सञ्जालमा हेर्दै गर्दा वा बिहान रेडियोमा सुन्दै गर्दा वा टेलिभिजनमा हेर्दै गर्दा वा पत्र पत्रिकामा पढ्दै गर्दा तपाईँ हामी सबैलाई के लागिरहेको छ भने ए बर्बाद भएछ, सकिसकेछ, केही पनि बाँकी रहेनछ। यो दृश्यहरू र दृश्यहरूसँग जोडेको कथाहरूले यस्तो कुरा बताउन पनि सक्छ। तर दृश्य अर्को पनि छ, जुन दृश्य हामी हेर्न सकिरहेका छैनौँ वा हेर्न चाहिरहेका छैनौँ, किनकि हामी आफै हेरिरहेका छैनौँ, आँखालाई उगाएर हामीले अरूले देखाइदिरहेका छैनौँ। अस्ति भर्खर हो 2061 साल भनेको, 60 साल भनेको, 60 सालबाट यहाँ जोड्यो भने जम्मा 20 वर्ष भएको छ। 62-63को आन्दोलन भयो। 62-63को आन्दोलन भएको बेलामा संसारका अरू पनि थुप्रै देशहरूमा आन्दोलन भएका थिए। ती आन्दोलनका तथ्याङ्कहरूले के देखाउँछ भने बहुसंख्यक देशहरूमा जहाँ आन्दोलन भयो, आन्दोलनबाट बाहिर निस्केका देशहरू, खास गरिकन हिंसामा परेका देशहरू जब आन्दोलन गरे त्यसबाट बाहिर निस्किए कि त्योभन्दा पनि ठुलो हिंसाको मारमा परे, कि कुनै जातीय गृहयुद्धमा फसे, कि धार्मिक गृहयुद्धमा फसे, कि कुनै तानाशाहले आएर त्यो देशमाथि शासन गर्यो, किनकि त्यो देशका नागरिकले, जनताले, समाजले आन्दोलनको उपलब्धिलाई जोगाउन सकेन। आज हामी 2081 सालमा छौँ। तपाईँ हामी आफैले बसेर संविधान सभामा बनाएको हामीसँग संविधान छ। यो संविधानले हामीलाई राजनीतिक अधिकार मात्र दिएको छैन। संसारका थुप्रै देशहरू जहाँ फरक फरक जातिहरू मिलेर बसेका हुन्छन्, त्यहाँ राजनीतिक अधिकार मात्र दिएर हुँदो रहेनछ है, त्यहाँ त सामुदायिक अधिकार पनि दिनुपर्ने रहेछ भन्ने कुराबाट सिकेर हामीले हाम्रो संविधानमा एउटा विशिष्ट व्यवस्था गरेका छौँ। 5-5 वर्षमा चुनाव हुन्छ। हाम्रो छिमेकीमा पाकिस्तान छ दक्षिण एसियाभित्रै, त्यही बङ्गलादेश छ, त्यही श्रीलङ्का छ, त्यही अफगानिस्तान छ, त्यही वरिपरिको देशहरू मात्र हामीले हेऱ्यौँ भने कि कुनै पनि देशहरूमा 5-5 वर्षमा चुनाव भएर चुनाव जित्ने र हार्नेका बीचमा शान्तिपूर्ण वातावरणमा सत्ताको हस्तान्तरण हुँदैन। हाम्रोमा हुन्छ। हामीले एउटा राजनीतिक स्थिति बसालेका छौँ, बसिसक्यो। अब यसलाई कसैले हल्लाएर हल्लिन्न। अब फेरि नेपालमा अर्को आन्दोलन गर्नु पर्दैन, राजनीतिक स्थिति हामी कहाँ बसेको छ। म यसो देशभरि घुम्छु। अस्ति भर्खर हुलाकी राजमार्गको यात्रा गरेँ पूर्वदेखि पश्चिमसम्म, मध्य पहाडी लोकमार्गको यात्रा गर्ने तयारी गर्दैछु, तैपनि धेरै ठाउँ त हिँडि नै सकेको छु। काहीँ करिडोर बनिरहेको छ, काहीँ लोकमार्ग बनिरहेको छ। देशभरि हेर्छु, बिजुलीको व्यवस्था हेर्छु, सञ्चारको व्यवस्था हेर्छु। मैले 20 वर्षको यात्रा गर्दै गर्दाखेरि मैले कायाकल्प भएको अवस्था देखेको छु। तपाईँहरू आफैले आफ्नो गाउँको बारेमा पुरानो कथाहरू भन्नुभयो, छोराछोरी नाति नातिनालाई भन्नुभयो भने एका देशको कथा जस्तो लाग्ने हाम्रो बिचमा अवस्था छ। तर यो भन्दै गर्दाखेरि समस्या नभएको होइन, समस्या पनि व्यापक छ, एकदमै धेरै समस्या छ। सबैभन्दा ठुलो समस्या भनेको अघि यहाँ चर्चा भएको छ, तन्नेरीहरूले विद्यालय पढे, अझ त्योभन्दा पनि माथि गएर +2 पनि पढे, अझ त्योभन्दा माथि गएर विश्वविद्यालय पनि पढे, हातमा सर्टिफिकेट लिएका छन्, काम पाइरहेका छैनन्। त्यो पनि सानोतिनो होइन, लाखौँको सङ्ख्यामा भएका तन्नेरीहरूले काम पाइरहेका छैनन्। काम नपाएको हुनाले गर्दा छटपटिएका छन्, रिसाएका छन्, आक्रोशित छन्। यो आजको यथार्थ हो। त्यसमा दृश्य चाहिँ कुन चाहिँ ठिक हो त? यो दुईटै दृश्यको आफआफ्ना त्यसका तथ्यहरू छन्। त्यसैले नेपाली कांग्रेसले यो बेलामा सबैभन्दा पहिला आजको यथार्थ के हो भन्ने कुरालाई त्यसलाई पर्गेल्न सक्नुपर्छ, त्यसलाई ठिक ढङ्गले पक्रन सक्नुपर्छ। आत्मप्रशंसा त्यसले पनि हामीलाई डुबाउँछ, सब ठिकठाक छ यसले पनि हामीलाई डुबाउँछ। आत्मनिन्दा, सब बर्बाद भयो, सकियो, के पनि भएको छैन भन्ने कुराले पनि डुबाउँछ। केही भएको छ, थुप्रै गर्न बाँकी छ। केही ठिक काम गरेका छौँ, थुप्रै गल्ती कमजोरीहरू गरेका छौँ। ठिक कामलाई बढाउँदै लिएर जान्छौँ, गल्ती कमजोरीलाई सुधार्छौँ। 2050 सालदेखि 2060 साल 10 वर्षको समय सम्झौँ एकपटक।
तपाईँहरू कसैले पनि आँखा चिम्म गरेर मैले तपाईँलाई 57 सालको, आज माघ कति गते हो? 22 गते, 57 सालको माघ 22 गते सम्झनुहोस् भनेर तपाईँलाई मैले आँखा चिम्म गरेर सम्झन लगाएँ भने तपाईँको दिमागमा के आउँछ? तपाईँको दिमागमा त्यो दिन कुन चाहिँ गौडामा कहाँनिर कसले ढुकेर कुन चाहिँ पार्टीको साथीलाई ठिङ्ग्याएको थियो भन्ने कुरा कथा याद आउँछ। त्यो दिन तपाईँले टेलिभिजन राति सुत्दै गर्दाखेरि काहीँ न काहीँ 10 जना 15 जना नेपालीहरू मारिएको समाचार पढेर मात्रै सुत्नु भएको थियो भन्ने कुरा म दावाका साथ भन्न सक्छु। यसरी बित्यो हाम्रो 10 वर्ष। तपाईँलाई मैले 67 सालको माघ 21 गते 22 गते याद गर्नुहोस् भनेर भने त्यो बेलामा तपाईँले के सम्झनुहुन्छ भने कहीँ नेपाल कुनै जातीय युद्धमा फस्छ कि भन्ने डरको समाचार पढेर सुतेको तपाईँले सम्झनुहुन्छ। तपाईँलाई मैले 77 साल सम्झनुहोस् भनेर भने गएको 50 देखि 60 को दशक, एक 10 महिना, 10 वर्ष सबै हाम्रो हिंसामा बित्यो। 60 देखि 70 को 10 वर्ष हाम्रो सबै संक्रमणमा बित्यो। 70 देखि 80 को 10 वर्ष संविधान बनाउने कुरामा बित्यो। अब ठ्याक्क 80 को दशक सुरु भयो। अहिले 2081 साल माघ हो, हातमा संविधान छ, व्यवस्था छ, स्थानीय चुनाव हुन थालेको छ, प्रदेशहरू बनेको छ, महिला, दलित, आदिवासी, जनजाति सबैले कहीँ न कहीँ जति पाउनु पर्ने नपाए पनि हामीले ठाउँ पाउन थालेका छौँ। बिस्तारै नयाँ यात्रा सुरु हुन थालेको छ। अब एउटा ठुलो फड्को मार्नुपर्ने बेलामा हामी जताततै फेरि के कुरा गर्न थालेका छौँ? बिग्रियो बिग्रियो, भत्क्यो भत्क्यो, अब कसले आएर सपार्ने? को लिएर आउने त? कहाँबाट खोजेर लिएर आउने? को जादुगर लिएर आउने? कसैले आएर जादु गरिदिने होइन, कसैले आएर चटक गर्ने होइन। जादु हुन्छ, चटक हुन्छ भनेर तत्कालीन राजा महेन्द्रले त्यो जादुको सपना देखेर सपना नदेखाएको भए आज नेपालमा राजतन्त्र पनि रहन्थ्यो। जननायक बीपी कोइरालाले 18 महिना देशमा सर्वाधिक राम्रो शासन चलाएको बेलामा तिम्रो शासन भएन, भ्रष्टाचार भयो, कुशासन भयो, जनता रिसाए भनेर 8 वर्षसम्म कालकोठरीमा लगेर नकोचेर त्यो बेलामा प्रजातान्त्रिक व्यवस्था चल्न दिएको भए, राजा राजाको ठाउँमा रहेको भए आज नेपालमा राज संस्था पनि रहन्थ्यो। आज हामी दक्षिण एसियाको सबभन्दा धनी देश पनि बनिसकेका हुन्थ्यौँ। के कारणले गर्दा भयो? ठ्याक्कै यस्तै अवस्था थियो। नेपालमा जादुगर चाहिन्छ भन्ने सोचले हामीलाई डुबायो। हामीलाई जादुगर होइन, हामीलाई एउटा विश्वास चाहिएको छ। यो 10 वर्ष विश्वास राख्नुपर्नेछ। तपाईँ हामीले सबैभन्दा बढी नेपाली काङ्ग्रेसले यो 10 वर्षलाई अब 50 देखि 60 को 10 वर्ष हिंसामा बित्यो, 60 देखि 70 को 10 वर्ष संक्रमणमा बित्यो, 70 देखि 80 को 10 वर्ष संविधान बनाउनमा बित्यो। अब 80 देखि 90 को 10 वर्षलाई काङ्ग्रेसको नेतृत्वमा सबलाई मिलाएर हामीले समुन्नतिको दशक बनाउने हो। समुन्नतिको दशक भनेको के हो? गरिबी घटाउने हो, विभेद घटाउने हो, सबलाई समान अवसर दिने हो, तर सँगसँगै नागरिकलाई धनी पनि बनाउने हो। यो 10 वर्षमा प्रत्येक नेपाली नागरिकको आय कम्तीमा अहिले भएको भन्दा दोब्बर तेब्बर बनाउने संकल्प हामीले गर्नुपर्नेछ। देशलाई अहिले भएको भन्दा पनि कम्तीमा 3 गुणा 4 गुणा बढी देशको स्तर उठाउँछु भन्ने संकल्प गर्नु परेको छ। सम्भव छ कि छैन? सम्भव छ। तर गर्ने कसरी हो? पहिले हामीले आन्दोलन गर्ने बेलामा हामीले सडकको उपयोग गर्यौं। अब आज देश बनाउने बेलामा हामीले अब सरकारको उपयोग गर्नुपर्नेछ, सत्ताको उपयोग गर्नुपर्नेछ। आज हामी सरकारमा छौँ, 3 तहको सरकारमा छौँ। नेपालको सबैभन्दा ठुलो पार्टी हौँ हामीहरू। हामीले जिम्मा पाएका छौँ, यो जिम्मा हामीले पुरा गर्नुपर्नेछ। हामीसँग समय कति छ? हामीसँग समय 3 वर्ष छ। 3 वर्ष भनेको कम समय हो। बीपी कोइरालालाई आज सबैभन्दा बढी सम्मानका साथ सम्झन्छौँ हामी। बीपी कोइरालाले सरकार चलाएको कति समय हो? 18 महिना। हामी जम्मा 3 वर्ष हो। नेकपा एमाले पनि सबैभन्दा बढी मैले काम गरेको भनेर समय सम्झन्छ कहिले? मनमोहन अधिकारीको सरकार कति महिना चलाएको? 9 महिना चलाएको जम्मा। काङ्ग्रेससँग पनि एमालेसँग पनि आफू आफूले गौरव गर्ने सरकारको इतिहास लामो थिएन। 18 महिना, 9 महिना, 36 महिना यति मात्रै हो। र काङ्ग्रेस र एमाले र मिलेर सरकार चलाएको बेलाको इतिहास हामीले सम्झ्यौँ भने पनि हामीले 48मा मिलेर चलायौँ, नेपाललाई संविधान दियौँ, 47मा मिलेर चलाउँदै गर्दा 56मा मिलेर चलायौँ। माओवादीको त्यत्रो धेरै।